नमस्ते, स्वागत छ सबैजना साथीहरूलाई मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ म तपाईँलाई युरोपको मोन्टेनेग्रो भन्ने कन्ट्रीको चाहिँ यदि तपाईँ अब अनलाइन जबहरू एप्लाई गर्न चाहनुहुन्छ अथवा कुन मेन पावरबाट चाहिँ यो कन्ट्री जान सकिन्छ भन्ने कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ भने आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा सबै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा चाहिँ अब तपाईँको युरोप भनिसकेपछि प्रायः तपाईँको यो माल्टा, रोमानिया, क्रोएसिया, सर्बिया यी विभिन्न कन्ट्रीहरूमा चाहिँ खासै भिजा लागिरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा अब तपाईँको नयाँ युरोपको कन्ट्रीहरू चाहिँ कुन कुन छन् त, जुन तपाईँको धेरै मान्छेहरू चाहिँ त्यहाँ पुगेको छैनन् भन्ने कुराहरूमा चाहिँ रिसर्च गर्दाखेरि यो कन्ट्री अहिलेको अवस्थामा अलिकति बढी भिजा लागिरहेको छ र कतिपय नेपालीहरू पनि त्यहाँ पुगिराख्नु भएको छ। अब आजको भिडियोमा चाहिँ तपाईँले यो मोन्टेनेग्रो भन्ने कन्ट्रीमा चाहिँ कसरी हामीले एप्लाई गर्न सकिन्छ, त्यस्तै पछाडि अब त्यहाँ गइयो भने कतिसम्म तपाईँले पैसा कमाउन सक्नुहुन्छ र साथै जानको लागि तपाईँलाई कति लागत लाग्छ र तपाईँले मेन पावरहरू कसरी खोज्न सक्नुहुन्छ अथवा अनलाइन एप्लाई, सेल्फ एप्लाई कसरी गर्ने भन्ने कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ अब यसको बारेमा डिटेल्समा बुझ्नको लागि चाहिँ तपाईँले यहाँ गएर पनि आफैले रिड गर्न सक्नुहुन्छ। र यो कन्ट्रीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। यो एउटा तपाईँको युरोपकै कन्ट्री हो, तर सेन्जेन कन्ट्रीभित्र चाहिँ पर्दैन, सेन्जेन मेम्बरभित्र पर्दैन भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले काम पाउनको लागि चाहिँ सजिलो छ। यहाँ कन्स्ट्रक्सन, एग्रिकल्चर, त्यसपछि तपाईँको होटल, फ्याक्ट्री वर्करतिर चाहिँ कामहरू पाइन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र साथै अब तपाईँले चाहिँ यहाँ भएका कुन कुन जबहरू चाहिँ बढी मात्रामा उपलब्ध हुन्छ, कुन कुन जबहरू बढी डिमान्ड हुन्छ भन्ने कुराहरू यहाँ आएर तपाईँले रिड गर्न सक्नुहुन्छ। प्रायः कन्स्ट्रक्सन सेक्टरमा तपाईँको मेसन, प्लम्बर, इलेक्ट्रिसियन, हेल्पर यस्ता खालका जबहरू हुन्छन् भनेको छ। त्यसपछि तपाईँले अब होटलतिर देख्न सक्नुहुन्छ, वेटर, क्लिनर, कुक, किचन हेल्परतिर एप्लाई गर्न मिल्छ र साथै तपाईँले एग्रिकल्चर, फार्मिङ सेक्टरहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ र जेनेरल लेबरतिर पनि एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू गरेको छ। र अब यसमा तपाईँले एप्लाई गर्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले जब अफर लेटर पाउनुपर्छ त्यहाँको कम्पनीबाट भन्ने कुराहरू गरेको छ। अब यो जब अफर लेटर लिनको लागि तपाईँले अब सेल्फ एप्लाई पनि गर्न सक्नुहुन्छ अथवा तपाईँको चाहिँ कुनै मेन पावर कन्सल्टेन्सीबाट पनि गर्न सक्नुहुन्छ। र तपाईँले अब त्यहाँबाट एप्लाई गरिसकेपछि सुरुमा तपाईँले वर्क पर्मिट लिनुपर्ने हुन्छ। त्यसपछि तपाईँको चाहिँ वर्क पर्मिट आइसकेपछि तपाईँले एम्बेसीबाट चाहिँ भिसा एप्लिकेसन गर्नुपर्ने हुन्छ। अब यसको एम्बेसी चाहिँ तपाईँको नेपालमा छैन, तपाईँले इन्डियाबाट गर्नुपर्ने हुन्छ भनेको छ। र अब यसमा तपाईँलाई कुन कुन डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू यहाँ गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको पासपोर्ट चाहियो, जब अफर लेटर चाहियो, वर्क पर्मिट चाहियो, त्यसपछि तपाईँको पुलिस रिपोर्ट चाहियो, हेल्थ इन्सुरेन्स चाहियो, यी डकुमेन्टहरू चाहिँ तपाईँको चाहिन्छ भन्ने कुराहरू गरेको छ। र अब यसमा तपाईँको टाइम र खर्च चाहिँ कति लाग्छ भन्ने कुराहरू गरेको छ। यो चाहिँ अब अलिकति छिटो हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँको अब 1 महिनादेखि 2 महिनाभित्रमा चाहिँ यदि तपाईँको वर्क पर्मिट आएको छ भने त्यति समयमा काम हुन्छ भन्ने कुराहरू गरेको छ। अब कति खर्च लाग्छ भन्ने कुराहरूमा अब यो तपाईँको एजेन्सी मेन पावर अनुसार चाहिँ फरक हुन्छ। र साथै अब यो कन्ट्रीमा चाहिँ कतिसम्म तपाईँले तलब पाउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँको नर्मल रूपमा 400 युरोदेखि 700 युरोसम्म हुन्छ भन्ने कुराहरू गरेको छ। र साथै अब तपाईँको स्किल अनुसारको जब छ भने त्योभन्दा बढी पनि हुन्छ भन्ने कुराहरू गरेको छ। र तपाईँले अब पार्ट टाइम काम गर्न पाउनुभयो अथवा ओभर टाइम चल्यो भने त्योभन्दा बढी पनि हुन्छ भन्ने कुराहरू गरेको छ। र साथै अब यो कन्ट्री भनेको चाहिँ त्यही हो, तपाईँको युरोपमा अलिकति बढी छिटो भिजा लाग्ने कन्ट्री रहेको छ र यसमा तपाईँको त्यत्रो धेरै मान्छेहरू गएको छैनन्। र अहिलेको अवस्थामा तपाईँले एप्लाई गर्नुभयो भने भिजा लाग्ने चान्स चाहिँ अलिकति बढी हुन्छ भन्ने कुराहरू गरेको छ। र अब यसमा तपाईँलाई एप्लाई गर्नको लागि अब सेल्फ एप्लाई तपाईँलाई आफ्नो अलिकति नलेज छ, सिभीहरू बनाएर चाहिँ अनलाइन एप्लाई गर्न सक्नुहुन्छ नि। तपाईँले यहाँ जब एप्लाई गर्ने जब पोर्टलहरू देख्न सक्नुहुन्छ। यिनै साइटहरूबाट तपाईँले आफ्नो जबहरू पनि एप्लाई गर्न सक्नुहुन्छ। अथवा अब तपाईँले यो कन्ट्रीको लागि चाहिँ कुन मेन पावरमा डिमान्डहरू आएको छ, मेन पावर कसरी खोज्ने भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई यहाँ दुई चारवटा मेन पावरहरूले चाहिँ एप्लाई गर्छन् भन्ने कुराहरू सुनेको छु। अर्को भिडियोमा चाहिँ कुन कुन मेन पावरमा चाहिँ यो कन्ट्रीको डिमान्डहरू आएको छ, तपाईँले चाहिँ ती मेन पावरहरूमा कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने कुराहरू म तपाईँलाई अर्को भिडियोमा जानकारी दिनेछु। यदि तपाईँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँले मलाई वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ। यदि त्यो कन्ट्रीबाट चाहिँ डिमान्ड आएछ, मेन पावरमा चाहिँ आयो भने तपाईँले जानकारी पाउन सक्नुहुन्छ। र साथै तपाईँले यो गभर्मेन्टको साइटमा भिजिट गरेर पनि त्यहाँबाट पनि यो डिमान्डहरू हेर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँले अब यो च्यानलमा जोडिनु पर्ने हुन्छ नयाँ अपडेटको लागि। त्यसपछि अब तपाईँले यहाँ जबहरू एप्लाई गर्ने विभिन्न साइटहरू देखाएको छ। यदि तपाईँ अब अनलाइन एप्लाई अथवा सेल्फ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको कुन जबमा एक्सपिरियन्स छ, कुन जब चाहिँ तपाईँ खोजिराख्नु भएको छ, त्यही अनुसारको जबको तपाईँले सिभी बनाएर यहाँ भएका विभिन्न साइटहरूमा चाहिँ आफ्नो जब एप्लाई गर्न सक्नुहुन्छ। यदि त्यहाँबाट तपाईँको चाहिँ कुनै कम्पनीले हेरेर सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ अब आफूले एप्लाई गर्दाखेरि अलिकति कम लागतमा चाहिँ जान सक्नुहुन्छ। तर तपाईँको अब त्यही हो, जुन प्रोसेसहरू हुन्छ त्यो चाहिँ तपाईँ आफैले गर्नुपर्ने हुन्छ। अब मेन पावर कन्सल्टेन्सीबाट गर्दाखेरि चाहिँ तपाईँले उनीहरूले भनेको पैसा दिनु पऱ्यो, काम उनीहरूले गरिदिन्छन्, त्यही हो। तर कतिपय अवस्थामा अहिलेको अवस्थामा चाहिँ तपाईँको युरोपको विभिन्न कन्ट्रीहरूमा चाहिँ धेरैजना साथीहरू सेल्फ एप्लाई गरेर पनि गइराख्नु भएको छ। र साथी अब यदि तपाईँ अनलाइन एप्लाई गर्न चाहनुहुन्छ भने आयरल्यान्डले अहिलेको अवस्थामा धेरैजना साथीहरूको चाहिँ सिलेक्ट गरिरहेको छ, धेरै मान्छे त्यहाँ पुगेको छन्। तपाईँले आयरल्यान्डको बारेमा बुझ्न चाहनुहुन्छ भने पनि अगाडि मैले भिडियो बनाएर अपलोड गरेको छु, तपाईँले त्यो चेक गरेर आफै पनि एप्लाई गर्न सक्नुहुन्छ। सिभी कभर लेटर बनाउनु पर्ने छ भने तपाईँले मलाई मेसेज गर्न सक्नुभयो। र यो कन्ट्रीको लागि एप्लाई गर्नको लागि चाहिँ त्यही हो, तपाईँले अब यहाँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कस्तो जब खोजिराख्नु भएको छ, त्यही अनुसारको जबहरू यहाँबाट हेरेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नको लागि तपाईँसँग चाहिँ आफ्नो युरोपास सिभी कभर लेटर हुनु पऱ्यो। तपाईँले अब जुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, जुन जबको चाहिँ तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको सिभी बनाएर, युरोपास सिभी बनाएर चाहिँ यसरी यहाँ आएर तपाईँले फर्म फिलअपहरू गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। जबहरू उपलब्ध हुने भनेको त्यही हो, तपाईँको एग्रिकल्चर, क्लिनर, त्यसपछि तपाईँको वेटर, कुक, कन्स्ट्रक्सन सम्बन्धीका जबहरू चाहिँ यो कन्ट्रीमा उपलब्ध हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र त्यही हो, अब तपाईँले कुनै पनि एजेन्सी मेन पावरबाट एप्लाई गर्नुभयो भने 7-8 लाख तपाईँको खर्च हुन्छ। र सेल्फ एप्लाई गर्दाखेरि कुनै कम्पनीले चाहिँ तपाईँलाई सिलेक्ट गरेर स्पोन्सर दिने भयो भने त्यस्तो अवस्थामा तपाईँको 3-4 लाखमा पनि तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ। यही तरिकाबाट सबै कुराहरू बुझ्नु होला। अब अर्को भिडियोमा चाहिँ तपाईँले डिटेल्समा अरू थप जानकारीहरू पाउन सक्नुहुन्छ। र योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरूले चाहिँ के कति कमाइ गरिराख्नु भएको छ भन्ने कुराहरू पनि तपाईँले अर्को भिडियोमा एकदम डिटेल्समा बुझ्न सक्नु।